Outcome of the treatment is like हलवा है त। हलवा किन भन्दाखेरि मोर्टालिटी सम्झिनु, मट भनेको के हुन्छ? मोर्टालिटी है, लेस देन 1% मोर्टालिटी हुन्छ, मोर्टालिटी पनि हुँदैन। अनि त्यसपछि ओ भने ओपन ड्युरोटोमी अनि रिस्क अफ इन्फेक्सन, अनि त्यो टी भनेको के हुन्छ तिम्रो डिभिटीको रिस्क है त। अब ओपन हुने चान्सेस त ओपन भयो भने चाहिँ एकदम डेन्जरस हुन्छ, डेन्जरस हुने ट्राइकस्पिडोफोबिया हामीलाई थाहा छ नि, 13%सम्म चान्स हुने चान्सेस होइन। रिस्क अफ इन्फेक्सन होइन, जति फेसबुक चलाउनुहुन्छ त्यति नै चान्सेस छ। एफपी भनेको चाहिँ 6% डिप इन्फेक्सन, अनि त्यसपछि 2% चाहिँ के हुन्छ सुपरफिसियल इन्फेक्सन है त। फेसबुक जति चलाउँछ त्यति नै रिस्क अफ इन्फेक्सन हुन्छ त। अनि त्यसपछि डिभिटी भनेको चाहिँ जति स्ट्यान्डिङ बस्नुहुन्न, जति सुतेर बस्छ त्यति नै स्ट्यान्डिङ रिस्क हुन्छ भनेर देखिन्छ 3% टी भने। त्यसपछि अनि नन युनियन हुने चान्सेस र के अरे युनियन हुने चान्सेस है त। सक्सेस चाहिँ कतिखेर हुन्छ भन्दाखेरि पोस्ट इयर सक्सेस होइन, पोस्चर रिलेटेड प्रब्लम छ भने पोस्चरै मेन्टेन गरेपछि चाहिँ तिम्रो 98%सम्म सक्सेस हुन्छ होइन। अनि अब्जेक्टिभ पेन रिलिफ हुन्छ, वाकिङ मजाले सक्सेस इन वाकिङ देखेको छ, अनि टलरेन्स टु सर्जरी पनि धेरैजनाको देखाएको छ। नन युनियन चान्स भनेको चाहिँ प्याक इयर सिगरेट खाने मान्छेहरूलाई त प्याक सिगरेट खाइरहेछ, अनि त्यसपछि ओभर एक्सटेन्सन छ, अनि तिम्रो यो बल्ल बल्ल किल्ला हालेको छ, ओभर एक्सटेन्ड गरे गरे छ भने पनि होइन। अनि सर्ट टर्म एनएसएआई युज गरेको छ एकदम धेरै डोजमा, ग्रेटर देन किटोरोल्याक जस्तै 120भन्दा बढी डोज युज गरेको छ, अथवा तिम्रो टाइम अफ एनएसएआई चाहिँ के हुन्छ एकदम धेरै लामो टाइमसम्म खाएको छ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ के हुन्छ नन युनियनको हुने चान्सेस हुन्छ। सो here is the मोर्टालिटीको mnemonics भयो, मोर्टालिटी 0.3% भयो, लेस देन 1% भइहाल्यो। अनि त्यसपछि रिस्क अफ ओपन ड्युरोटोमी के हुन्छ तिम्रो एकदम डेन्जरस हुन्छ भने 13% भइहाल्यो। अनि इन्फेक्सन रिस्क अफ इन्फेक्सन जति फेसबुक चलाउनुहुन्छ भने 6% डिपमा, 2% सुपरफिसियल इन्फेक्सन। अनि थ्रम्बोसिसको रिस्क भनेको के हुन्छ जति उठेर बस्नुहुन्छ त्यति नै थ्रम्बोसिसको रिस्क हुन्छ 3% है त। सो अब के हुन्छ प्याक इयर जति प्याक इयर खान्छ त्यति नै भयो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ ओभर एक्सटेन्सन, मल्टिपल लेभल नै फ्युज भइसकेको छ भने त तिम्रो सर्भाइकल स्पाइनल स्टेनोसिसको के हुन्छ मल्टिपल लेभल फ्युज गर्न त काम गाह्रै हुन्छ नि, 4 लेभल गर्नु भने गाह्रो हुनु त भइहाल्छ नि। सर्ट टर्म एनएसएआई छैन, high dose steroids greater than 120 खान्छ, अथवा तिम्रो टाइम एकदम लङ टर्म युज गरेको छ भने पनि है त। So this is all about the mortality and outcome.